चिन्नु भएन? एक मुठी बोडी भए भर्खर काँक्रो काँक्रो खाने भयो आज हामीले। वा वा, तपाईँलाई मन पर्ने दिनुहुन्थ्यो, के गर्ने हामी टाढा छौँ रे क्या। टिप्दिउँ दिदी? ल आजलाई यति लाने काँक्रो हामी चोरी ल दिदी एक मुठी भनेर।
खालि गफ मात्रै लाउँछु।
ए पसिना त हेर। हेलो गाइज, दिदी मेरो अनुहार त के साह्रो भुक्कै आएछ यार, घाममा भएर हो कि के हो।
मोटो मान्छे
हामी तरकारी टिप्नु जाँदैछौँ है दिदीको खेतमा। धेरै नै रहेछ त, चिन्नु भएन? हजुर हो, काँक्रो कुहियो छ दिदी यहाँ एउटा पुन्टी काँक्रो रहेछ। हजुर बोडी, हामी चाहिँ बोडी टिप्दैछौँ दिदीको खेतबारीमा। काँक्रो पनि छ भने यहाँ कतातिर थाहा छैन।
म माथि कता टिप्दै जान्छु।
एक मुठी बोडी भए भर्खर अब कति बेर टिप्ने, धेरै त टिप्नु पर्दैन हामीलाई। ऊ दिदी काँक्रो हेर्नु, म यो काँक्रो देखेँ, कुहिया हो कि नकुहिया हो? पल्टाउनु त दिदी, त्यो काँक्रो त्यो पल्टाउनु न।
यस्तो रातो काँक्रो पनि के खाने र?
हुन्छ नि नकुहे भए त, कुहिया हो, नकुहे भए टिप्नुहुन्छ।
उयो होइन होला, त्यस्तो राम्रो होइन।
टिप्नु भने हाल्यो त्यस्तै कहाँ बजारमा त्यो विषय हाल्यो भने राम्रो हुन्छ। टिप्नु त, टिप्नु लैजाने क्या, साँधेर खानु नि हुन्छ, नानीले कति खान्छ, साह्रै खानुहुन्छ।
रातो छैन, यो रातो छैन, यो मिठो हुँदैन, यो मिठो हुँदैन।
टिप्नु ल, हात दिदीलाई धेरै भएर हो क्या, लिनु बुढी झोला धेरै पाउने भएर तपाईँलाई त्यस्तो भयो भने खानुपर्छ, हामी त त्यस्तो खाने हो। विषाले हालेको हुन्छ त्यो बजारको।
तलतिर पनि
खान पर्छ, खानु पर्छ। बोडी काँक्रो काँक्रो खाने भयो आज हामीले। हेर्नुहोस् है गाइजहरू, यहाँ कत्रो बडा काँक्रो।
बिहान त्यतै देख्यो, सबै टिपेर लगिदिएँ मैले माथि।
वा वा, तपाईँलाई मन पर्ने भए दिनुहुन्थ्यो, के गर्ने हामी टाढा छौँ रे के। टिप्दिउँ दिदी, टिप्दिउँ? ए साह्रो। हेर्नुहोस् है साथीहरू, काँक्रो हाम्रो मन्जुला दिदीको खेतको लोकल काँक्रो। बाख्नै मिठो क्या है दिदी, बाख्नै मिठो क्या यो लोकलको चाहिँ। अझ छ, अर्को पनि छ यहाँ, यहाँ पनि छ। यो विषादी हाल्यो भन्दा त बरु गान्ठाङ गुन्ठुङ यस्तै राम्रो हुन्छ। यो चाहिँ अलि भुन्टे रहेछ, अर्को चाहिँ अलि ठुलो। आइ हाम्रो दिदीले भन्नुभयो भा जति काँक्रो टिपेर लैजाऊ रे, कहाँ हुन्छ त्यसरी, अरू बेलालाई पनि चाहिन्छ। हेर्नुहोस् है गाई चोरी, यहाँ फर्सी गँडा यत्रो पुन्टे रहेछ, तर त्यो त पुन्टे त काम छैन। ऊ यहाँ पनि छ, यो नि टिप्ने काँक्रो, तर यो त कुहिया होला दिदी, कुहिया रहेछ। अँ ला यतातिर त खानुहुन्थ्यो होला, यस्तो नि के लाने भन्नुहुन्छ दिदी, फेरि राम्रो मात्रै लाने रे। कहाँ छ अर्को? ए घोचे काँक्रो त
सानो यहाँ पहेँला फले रहेछ।
फर्सी गैँडा ऊ कत्रो बडा है, यो त 1 केजीको नि बढी होला है दिदी। अँ एउटा त 1 केजी नि बढी हो। एउटा दुईवटा तिनवटा चारवटा, ओइ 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 पाँचवटा छवटा, छवटा।
खाले आँटी ल्याउने सानो लाने हो।
अघि कसले हो नि कुरा कहाँ टिपे? छवटा ल है गाई चाहिँ दिदी, म त यहीँ छेउमा राखेको छु है अहिले। ल ले ले झऱ्यो, म सब बस्नै मानेन,
फर्सी मुन्टा त टिपेन सानो,
फर्सी मुन्टै देखाएन मैले त।
माथि जाने फर्सी मुन्टा टिप्नु
बोल्न नजाने सबैतिर एकैचोटि तरकारी लोएर हाई मकैबारीमा गर्ने भयो। ल आजलाई यति लाने काँक्रो, अस्ति नै नि यतिकै लगेको थियो, अझ धेरै थियो होला दिदी,
होइन, धेरै तिमीलाई त भाइलाई लगाइदियो
थियो नि त्यत्रो विधि कति दिनसम्म खायो।
लगाउनु
ए पेटै घोच्यो। ऊ हाम्रो दिदीले कोसेली यता भइसक्यो।
कोसेली
अब फर्सी गएर टिप्नु जाने आमा हो, हिँड्नु न हजुर, टिप्नु टिप्नु न हजुर।
ऊ त्यो कराटी टिपे जाऊ।
फर्सी गएर सट्ठे बढी चाहिँ त्यति नरहेछ है दिदी। हो आफूलाई मिलाइन लाइन रोप्ने हो। आइ अब दिदीको कुरा सुन्दा नि बाँदर आउँदैन दिदी यता। यी फर्सीको कैँडा फेरि यता पुल्टुङ्ग भएर बस्यो। गोजो गोजो हजुर अँ ल ल ल ल आयो आयो फर्सी कैँडा आयो।
मेरो मकै जति सक्छु।
बिक्रीमा बिक्रीमा भन्न पनि हामी आफै खाइदिने गएर। बाबुले हरियो दाल भन्छ, के अरे हरियो कर्कलो होइन, यस्तो कैँडा पायो भने अनि बाबाले के तपाईँ खा छोरो भन्यो भने हरियो दाल खा भन्यो भन्छ क्या। हरियो दाल गाभालाई पनि त्यसै भन्छ। ल यहाँ बोर्डिङ छ दिदी, ल्याइज ढलाइदिउँ अहिले। अब त्यो सलमा हाल्नु त म बोक्छु, ऊ त्यो सलमा यो काँक्रो हाल्नु म बोक्छु। ल ल यो एउटै भएछ अलिकति गजन्ट्या, नत्र त सबै सल्लक सल्लै राम्रो।
मलाई किन यस्तो राम्रो राम्रो लाउँदैन बिहान है, कस्तो मलाई लाग्यो।
कसको ए उ त्योमा धेरै मान्छेमा अनि हुन्छ नि त। यता बोडी कैँडा पनि हाल्नु।
खोइ कैँडा कैँडा
कैँडा यता
भन्छ त सानो सालले।
धान्छ, ल्याउनु म बोक्छु। अब तपाईँ चाहिँ फेरि के गर्नु र? अब पुग्यो तरकारी पुग्यो।
सानो बोडी यति पनि पुग्दैन जस्तो लाग्यो, बरु फर्सी मुन्टा माथि टिपुन्छ, माथि पनि टिपुँ माथिबाट अनि फर्सी मुन्टा बोडी।
कहाँ धेरै पर्दैन कि दिदी, यो हामी मात्रै खाने हो गाईहरू, हजुर कसैलाई दिन्न बाँडेर खान्न भन्न मिल्ने।
अब हामी अघिबाट
गाँठा पार्न पनि सकेन हालिदिने एउटा पनि भन्ने। मोबाइल कति ताते दिदी।
दिदीको फुर्सद हुँदैन।
अँ यही त कताबाट आइपुग्यो आज है। म पुग्छु भने
गरम हो नि सानो, गरम छ।
ल ल यो चाहिँ म झुन्याउँ, ए म झुन्याउँछु।
ल्याउ म झुन्डाइले दिन्छु।
ए अब दिदी कोसेली माइतीलाई कोसेली भनेपछि यसरी बोक्नुपर्छ गाईहरू। हेर्नुहोस् है तपाईँले बोक्नु भयो भएन। मकै बारीमा बसेर बोडी खानलाई छुट्टै मजा आइरह। हजुर गएँ ल अर्को ठाउँमा फर्सी मुन्टो पनि जाने रे हामी त। के अरे धनियाँ बारी धनियाँलाई नि हामीले यो धनियाँ चोरेर लग्यो भने हाम्रो दिदीले चोर्नु भएको हो। कोही के अरे त्यो दिदीलाई पुर्याइदिनु पऱ्यो, दिदीले नि हेर्नु हुँदो रहेछ भिडियो। हामीले चोरी ल दिदी एक मुठी भनेर। हेर्नु त दिदी पसिना दिदीलाई कति आयो होला।
मलाई झन्
बिहान मर्निङ जानै पर्दैन यस्तो पसिनाले।
ए यस्ता मर्निङ त मेरो त कति हुन्छ उठ्याबाट।
ए यस्ता मर्निङ त कति हुन्छ कति हुन्छ। ए घाम चर्को भएर नि हो गाईहरू हामीलाई अलि यस्तो घाम चर्कोमा 1-2 बजेको घाममा आयो अनि कहाँबाट हुन्छ त। त्यही भएर दिदी चाहिँ टिपा टिपै गर्नुभएको।
गरिदिनु होला बुढी।
अब धेरै भयो भने त त्यही भएर मैले ल।
दुई तिनजना भने अरूलाई तिमी खेन अनि मेसोमा को को पऱ्यो।
मलाई दियो ल हेर, म चाहिँ दिनै यो पसलमा आउने खालि गफ मात्रै लाउँछु।
ए पसिना त हेर कस्तो विधि आएछ।
आफ्नै छ
तरकारी टिपेर फर्कियो हामी त। अब त हेर्नु त।
भ्युसी भए त अस्ति पनि तपाईँहरूको फलेको मेरै फलेको थिएँ।